नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
गाली गलौजपूर्ण प्रवित्तिका कारण भीम रावलको पार्टी सदस्यता गुमेको एमाले उपमहासचिव ज्ञवालीको भनाई। रावलको बहिर्गमनसँगै सुदूरपश्चिममा एमालेको अवस्था असहज।
संविधान संशोधनबारे राष्ट्रिय दृष्टिकोण कायम गर्नुपर्ने नेकपा माओवादी केन्द्रको धारणा। विज्ञ सम्मिलित आयोगको सुझावका आधारमा संशोधन गर्नुपर्ने जसपा अध्यक्ष यादवको सुझाव।
भ्रष्टाचार सम्बन्धी विषयमा जुनसुकै समयमा पनि अनुसन्धान हुने र मुद्दा चल्ने गृहमन्त्री लेखकको भनाई। एकले अर्को दललाई खुइल्याउने हतियार बन्न नहुने कंग्रेस महामन्त्री थापाको भनाई।
दक्षिणी गाजापट्टीको खान युनुस सहरको पश्चिममा रहेको अल मवासी क्षेत्रमा इजरायली हमला, 11 जनाको मृत्यु, 15 जना घाइते।
र काठमाडौँको दशरथ रंगशालामा माघ 10 देखि सभापति कप फुटबल प्रतियोगिता हुने। प्रतियोगितामा ए डिभिजन क्लब सहित दुई विदेशी टोलीको सहभागिता रहने। अब समाचार विस्तारमा। नेकपा एमालेको सचिवालय बैठकले केन्द्रीय कमिटिमा पेश गर्ने अध्यक्ष केपी ओलीको राजनैतिक प्रतिवेदन पारित गरेको छ। पार्टी कार्यालय चासलमा बिहिबार बसेको एमाले सचिवालय बैठकले पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटिमा पेश गर्ने अध्यक्षको राजनैतिक प्रतिवेदनमाथि छलफल गर्दै पारित गरेको उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। प्रतिवेदनमा एमाले कंग्रेस बीचको सहकार्यको औचित्य, राजनैतिक अवस्था, सरकार गठनपछिको समीक्षा लगायतका विषय उल्लेख रहेको उपमहासचिव ज्ञवालीले बताउनुभयो। उहाँले एमालेबाट निष्कासित भएपछि भीम रावलले लगाएको आरोप औचित्यहीन रहेको उल्लेख गर्नुभयो। रावलको अभिव्यक्ति 2077 कार्तिकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमालेमाथि लगाएको आरोपको कपी पेस्ट भएको उहाँले टिप्पणी गर्नुभयो। रावलले गरेको गाली गलौजको प्रतिस्पर्धामा एमाले नलाग्ने उहाँको भनाइ छ।
पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ।
ज्ञवालीले दाहाल, बाबुरामदेखि रवि लामिछानेहरू गाली गलौजले नै उदाएको भन्दै रावलले पनि त्यसकै सिको गर्न खोजेको तर्क गर्नुभयो। रावलको गाली गलौज गर्ने प्रवृत्तिकै कारणै पार्टी सदस्यता कायम नरहने निष्कर्षमा पुगेको ज्ञवालीले बताउनुभयो। नेकपा एमालेबाट निष्कासित भएपछि नेपाली राजनैतिक वृत्तमा डाक्टर भीम रावलको यति बेला सर्वत्र चर्चा छ। एमालेका उपाध्यक्ष समेत रहेका रावल एमालेबाट टाढिँदै टाढिँदै अन्ततः आफै नयाँ दल दर्ता गर्ने गृह कार्यमा लागेपछि समग्र देशको राजनैतिक जोड घटाउसँगै सुदूरपश्चिम प्रदेशमा एमालेलाई पुग्ने क्षतिको विषयमा सबैको चासो र चिन्ता छ। एमाले पुस 11 गते संगठित सदस्य खोज्दै पार्टीबाट निष्कासन गरे यता रावल दलविहीन रहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नयाँ दल दर्ता गर्नुअघि एमालेका अध्यक्ष केपी शर्मा ओलीको भण्डाफोर गर्दै देश दौडामा निस्किने भीम रावलको तयारी छ। यद्यपि आगामी यात्राबारे जानकारी दिन बुधबार पत्रकार सम्मेलन नै राखेपछि रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माणको घोषणा गरेका छन्। उनले पार्टी घोषणा गर्नुअघि देशभर मातृभूमि जागरण अभियान चलाउने बताइरहँदा एमालेबाट उनको बहिर्गमनले एमालेलाई सबैभन्दा बढी क्षति सुदूरपश्चिम प्रदेशमा हुने देखिएको छ।
अब हेर्नुहोस्, अब क्षति त थोरै बहुत क्षति त नहुने कुरा भएन। भीम रावल आफैमा सशक्त व्यक्ति हुन्। यो सुदूरपश्चिमको त वास्तवमा एउटा पार्टीको त खम्बै हुन्।
है। तर अब जहाँसम्म कारवाहीमा परिसकेपछि अब कति क्षति होला भन्ने जो प्रश्न छ, अब त्यो ठ्याक्कै एकैचोटि अहिले पहिरो गइहाल्ला ठुलै भनेर त म विश्वास गर्दैन। तथापि अब सानोतिनो क्षति नहुने कुरा भएन, किनभने एउटा नेतृत्व नै त्यहाँबाट आउट भइसकेपछि त उहाँका समर्थकहरूले त उहाँलाई नै समर्थन गर्नुहुन्छ नि त। त्यो कारणले केही त क्षति त निश्चित नै हुन्छ होला नि।
काठमाडौँमा भएको एमालेको नवौं महाधिवेशनमा अध्यक्षका प्रत्याशी माधव कुमार नेपालको प्यानलबाट सबैभन्दा धेरै मतसहित उपाध्यक्षमा जित निकालेपछि एमालेमा रावलको छुट्टै छवि बनेको थियो। सुदूरपश्चिममा त उनको एकल निर्णय चल्थ्यो। उनी जति लोकप्रिय थिए त्यति नै कठोर पनि। उनले बोलेपछि सुदूरपश्चिममा अरूले जवाब फर्काउने अवस्था हुन्थेन। तर त्यति शक्तिशाली रावल एमाले विभाजनपछि कमजोर बन्दै गए। एमालेबाट विद्रोह गरेर समाजवादीतर्फ समेत नलागेका रावल दशौं महाधिवेशनमा पराजित भएपछि झन कमजोर बन्दै गए। लामो समयसम्म एमालेमा रावलको प्रभाव रहेका कारण केही मात्रामा भए पनि एमाले आगामी चुनावमा जित निकाल्न कठिन हुने लामो समयदेखि भीम रावलसँग रहेका अछामका नेता तथा हाल एमाले सुदूरपश्चिमका अध्यक्ष रहेका कृष्ण प्रसाद जैसीको बुझाइ छ।
कहिलेकाहीँ केन्द्रीय कमिटीको सदस्य हुँदा यताउति गर्दाखेरि पनि म हारे पनि यिनले जितुन् भन्ने ढङ्गले चाहिँ जिताएर स्थापित नेता बनाएको हो। अब त्यो लेभलमा पुगेका मान्छेहरू एक खालको क्षमता राख्ने अहिलेसम्म अरू प्रश्न नउठेको हुनाले मान्छेले आशा भरोसा गरेका थिए। तर कम्युनिस्ट पार्टीको औचित्य छैन, गैर कम्युनिस्ट पार्टी बनाउनु पर्यो र अब देशभक्तिका लागि उत्पात मचाएर यो देश चाहिँ कहाँ कहाँ पुर्याइदिन्छु भन्छन्, त्यो मान्छेले पत्याएका छैनन्। अब कतिको जालान पार्टीमा त घाटा होला, अस्तिको चुनावमै घाटा भइसक्यो, हामीलाई घाटा हुनु त अस्ति नै गरिसक्नु उहाँले, त्यति बेला खटेको भए भने माने भए हामीले चाहिँ अलिकति केही नयाँ कामहरू हुन्थ्यो होला, त्यो हुन सकेन। अब अहिले के गर्छ, आज एउटा पत्रकार सम्मेलन छ, घोषणा गर्ने भन्ने तयारी छ भन्छन्, अब त्यसको हेर्नु र पर्खनुपर्छ। तर मैले चाहिँ इतिहासको हिसाबबाट के देखाएको छु भने बाबुराम भट्टराईले पनि त्यस्तै कुराकानी गर्थे, पछाडि लागेनन् मान्छे। अब यहाँ पनि कोही कोही मान्छे लाग्लान्, केही समय एउटा चुनाव त घाटा होला, केही नोक्सान होला, केही हार जित होला, तर मान्छेले त्यस्तो ढङ्गले भयङ्कर पत्याइहाल्ने कुरा मैले चाहिँ देखेँ।
तर एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिव रणबहादुर चन्दले रावलको आगामी कदमले पार्टीलाई कुनै समस्या नहुने दावी गर्छन्। पार्टीलाई कमजोर बनाउन निरन्तर बोलेको, पार्टी विधान र अनुशासन उल्लङ्घन गरेको आरोपसहित संगठित सदस्य समेत नरहने गरी एमालेको निष्कासनका विषयमा यस क्षेत्रमा सबै नेता कार्यकर्ताले बुझिसकेको हुँदा पार्टीलाई कमजोर बनाउन निरन्तर बोलेको, पार्टी विधान र अनुशासन उल्लङ्घन गरेको आरोपसहित संगठित सदस्य समेत नरहने गरी एमालेको निष्कासनका विषयमा यस क्षेत्रका सबै नेता कार्यकर्ताले बुझिसकेको हुँदा कुनै समस्या नरहने चन्दको भनाइ छ।
सायद मलाई लाग्छ उहाँको बस्ने इच्छै थिएन कि, इच्छा भएको भए त उहाँले चाहिँ पार्टीको नेतृत्व जुन विजय प्राप्त जुन जिम्मेवारी लियो त्यो नेतृत्वसँग त पहलकदमी गर्नु पर्थ्यो नि त। त्यो पहलकदमी नगरेका कारण त पार्टीको नीति विधि प्रक्रिया अनुसार जुन विपरीत गरे हुनाले पार्टीले कारवाही गरेको हो। कारवाही गरिसकेपछि व्यक्तिका पछाडि पार्टीका चाहिँ इमान्दार मान्छेहरू जान्छन् भन्ने मलाई विश्वास छैन। त्यसो सुदूरपश्चिममा जुन खालको हावा अहिले चाहिँ फिर्दैछन्, विशेष गरी प्रतिपक्षी शक्तिहरू, विशेष गरी अन्य शक्तिहरू, पार्टीभन्दा बाहिरका शक्तिहरू आज चाहिँ होइन भीमरावमाथि अन्याय भयो भन्दैछन्। तर भीमरावले के गर्यो? पार्टीको विधिअनुसार हिँड्यो कि हिँडेन, पार्टीको निर्णयलाई मान्यो कि मानेन, पार्टीको नेतृत्वलाई मान्यो कि मानेन भन्ने कुरा ठुलो कुरा हो नि त। एउटा पार्टी त एउटा निश्चित विधिअनुसार चल्ने हो। त्यो विधिअनुसार उहाँ त हिजो जिम्मेवारीमा रहँदा विधिमा चल्नुपर्छ, अनुशासनमा चल्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर अर्को चाहिँ नेतृत्वमा आउँदा उहाँले नचल्नुपर्ने के कारण हो?
एमालेमा 5 दशक काम गरेका रावल अहिले आफै गैर कम्युनिस्ट पार्टी बनाउने मुडमा पुगेको धेरैको बुझाइ छ। कम्युनिस्ट धार छाड्न खोजेका रावलले केही दिन पहिला डडेलधुरा नेपाली कांग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग आगामी यात्राबारे गरेको कुराकानीबाट अड्कल लाउन सकिन्छ। रावलसँग एमालेका केन्द्रीय सदस्य झपट रावल, प्रकाश शाह, सुदूरपश्चिम प्रदेशका पूर्व सांसद हर्क कुँवर, पूर्व मन्त्री कृष्णराज सुवेदी लगायत निकटका नेताहरू जाने चर्चा चलेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पछिल्लो समय सत्तारूढ दल नेपाली कंग्रेस सरकारको गतिविधिबाट सन्तुष्ट नभएको पार्टीका नेताहरूको अभिव्यक्तिबाट स्पष्ट हुन्छ। कंग्रेसका नेता शेखर कोइरालादेखि चन्द्र भण्डारी, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा समेत सरकारको कार्यशैलीप्रति सन्तोष मान्न सकेका छैनन्। सरकारले गति लिन नसकेको, सातबुद्धि समझदारी अनुसार काम गर्न नसकेको कंग्रेस नेताहरूबाट टिप्पणी भइरहँदा महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेसँग सात बुँदे समझदारी भएको भन्दै कमजोरी नै केलाउन नपाउने भन्ने आठौं बुँदा नभएको भन्दै प्रधानमन्त्री केपी ओलीलाई कटाक्ष गरेका छन्।
कंग्रेस नेताहरूको असहमति, असन्तुष्टि र आलोचना खेप्न बाध्य प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालन गर्न थप चुनौतीपूर्ण बन्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
पछिल्लो समय सत्तारूढ ठूलो दल नेपाली कांग्रेस सरकारको गतिविधिबाट सन्तुष्ट नभएको पार्टीका नेताहरूको अभिव्यक्तिबाट स्पष्ट हुन्छ। कांग्रेसका नेता शेखर कोइरालादेखि महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, सुनिल शर्मासम्मका नेताहरू सरकारको कार्यशैलीप्रति सन्तोष मान्न सकेका छैनन्। सरकार सात बुँदे सहमति अनुसार काम गर्न नसकेको, दुई तिहाईको बलियो भनिएको सरकारले अपेक्षित गति लिन नसकेको भन्दै कांग्रेस नेताहरूले एकपछि अर्को अभिव्यक्ति सार्वजनिक रूपमै दिइरहेका छन्। यसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा सकस पारेको छ। मंगलबार मात्र एक कार्यक्रममा बोल्दै कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेसँग सात बुँदे समझदारी भएको भन्दै कमी कमजोरी नै केलाउन नपाउने भन्ने आठौं बुँदा नभएको भन्दै प्रधानमन्त्री ओलीलाई कटाक्ष गरेका छन्।
अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले सात बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन।
महामन्त्री शर्माले प्रधानमन्त्री ओलीले कांग्रेस जस्तो अलोकतान्त्रिक दल कुनै छैन भनेको प्रति पनि व्यङ्ग्यात्मक शैलीमा जवाफ फर्काएका छन्। कांग्रेस कम्युनिस्ट पार्टी जस्तो होइन, प्रश्न गरिसक्दा कारवाही गरिहाल्ने भन्दै कांग्रेसभित्र नेतृत्वका लागि प्रतिस्पर्धा गर्नेहरूलाई एकै ठाउँमा उभ्याउन सक्ने तागत रहेको बताएका छन्। महामन्त्री शर्माले एमाले अछामका नेता भीम रावललाई पार्टीबाट निष्कासन गरेका बारे पनि ओलीलाई राम्रै जवाफ फर्काएका छन्।
के भनिदिनु भएको छ भने कांग्रेस जस्तो अलोकतान्त्रिक दलै छैन, यो अलोकतान्त्रिक दल भनेर बडा भनिदिनु। मैले संसदमा उभिएर भने हामीलाई अलोकतान्त्रिक भन्नुको सम्माननीय प्रधानमन्त्रीज्यू, कांग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ, तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न।
सरकारले जनअपेक्षित काम गर्न नसकेको भन्दै कांग्रेस संस्थापन पक्षले समेत असन्तुष्टि जनाएका छन्। सरकारले संविधान संशोधनमा राष्ट्रिय सहमति जुटाउन, आर्थिक गतिविधि बढाउन, सुशासन कायम गर्न, विकास निर्माणका काम लगायतका कैयौं विषयमा सरकारको ध्यान नपुगेको कांग्रेस नेताहरूको भनाइ छ। सरकारको कामलाई गति दिन भन्दै कहिले कार्यदल त कहिले राजनैतिक संयन्त्र निर्माण भएको छ, तर उपलब्धि शून्य जस्तै छ। यद्यपि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले कांग्रेससँगको गठबन्धन सरकार 84 सम्मै जानेमा विश्वस्त देखिन्छ।
हामीले त्यही सहमति गरेका छौँ। दुई राजनीतिक दलका नेताहरूको बिचमा उच्च स्तरको समझदारी छ। असार 17 को समझदारी पनि त्यही छ, जुन कुरालाई हामीले संसदमा पनि पेश गरेका छौँ। एक प्रकारले संसदले त्यसलाई ओन पनि गरेको छ। राजनीतिक इमान्दारी र एउटा राजनीतिक स्थिरताको लागि हामी त्यो कुरालाई पालना गर्छौँ।
कांग्रेसको सहायतामा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीलाई कांग्रेस नेताहरूको असहमति, असन्तुष्टि र आलोचना खेप्दै सरकार सञ्चालन गर्न बाध्य छन् भने चुनौतीका चाङ पनि उत्तिकै छन्। कांग्रेसको सहायतामा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली कांग्रेस नेताहरूको असहमति, असन्तुष्टि र आलोचना खेप्दै सरकार सञ्चालन गर्न बाध्य छन् भने चुनौतीका चाङ पनि उत्तिकै छन्।
झण्डै 5 दशकदेखि राजनीतिमा संलग्न रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको भूमिका पार्टीभित्र लामो समय बागी जस्तो थियो। विपक्षी किताबमा बसेर झण्डै 4 दशक बिताएका ओलीको पछिल्लो 8 वर्षदेखि एमालेमा एक छत्र राज चल्दै आएको छ। नेपाली राजनीतिका चतुर पात्र मध्ये एक मानिने उनले पार्टीभित्र एक छत्र राज चलाउँदै विरोधीहरूलाई पाखा लगाएका छन्। तर उनको कार्यशैलीप्रति भित्रैभित्र देखिएको असन्तुष्टि कुनै पनि समय विस्फोटको खतरा रहेको र त्यसले उनको राजनीतिक जीवनलाई समेत उथल पुथल बनाउन सक्ने विश्लेषण हुने गरेको छ। एक रिपोर्ट।
एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा 5 दशकभन्दा बढी समयदेखि सक्रिय छन्। पार्टीको विपक्षी कितामा बसेर आफ्नो राजनैतिक जीवनको लामो समय बिताएका उनी अहिले पार्टी अध्यक्ष छन्। त्यसो त पार्टी राजनीतिको लगाम मात्र उनको हातमा आएको होइन, नेतृत्वमा पुगेपछि विरोधीलाई उनले पाखा लगाउँदै आएका छन्। 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्ता र राजकीय सत्तामा ओलीको प्रवेश भएको हो। त्यसयता पार्टीमा उनकै एक छत्र राज चल्दै आएको छ। ओलीले आठौं महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालसँग अध्यक्षमा पराजय भोगे। 2070 सालको चुनावपछि संसदीय दलको नेतामा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई ओलीले पराजित गरे। त्यसपछि पार्टी सत्तामा ओलीको शक्ति बढेको हो। आलोचना गर्नेहरू सबै बाहिरिएपछि एमालेमा ओलीको मात्र एक छत्रको अवस्था सिर्जना भएको छ। एमालेमा अब जो जति छन् ती ओलीलाई कमरेड भन्ने होइन, केपी बाको रूपमा आदर्श ठान्नेहरूको बाहुल्यता छ। यद्यपि उनको कार्यशैलीमा रुष्ट हुनेको संख्या समेत एमालेमा ठूलो छ, तर विरोधीलाई कारवाहीको डन्डा चलेपछि अहिले बोल्न सक्नेहरू भने कम भएको राजनीतिका जानकारहरूको तर्क छ। आफू नेतृत्वमा नहुँदा ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि भन्दै चर्को आवाज उठाएका थिए। सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ भनेर सातौं महाधिवेशनमा प्रस्ताव पनि ल्याएका थिए। तर जब आफू नेतृत्वमा आए त्यसपछि पार्टीभित्र सामूहिकतालाई ख्याल गरेनन्। व्यक्ति केन्द्रित शैलीमा पार्टीलाई अघि बढाएका छन्। यद्यपि उनीसँग असन्तुष्टहरू भित्रभित्रै ओलीको विकल्पको खोजीमा लागेको देखिन्छ। यसरी विकल्प खोज्नेहरूले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई ओलीको विकल्पका रूपमा अघि सार्न खोजेको देखिन्छ। यद्यपि भण्डारीले यस्तो प्रस्ताव गर्नेहरूलाई खुलेर जवाफ दिएकी भने छैनन्। पछिल्लो समय ओलीको चर्को आलोचना गर्ने नेता भीम रावललाई समेत ओलीले पाखा लगाइसकेका छन्। तर त्यतिले पार्टीभित्र उनको आलोचना तत्कालका लागि मत्थर जस्तो देखिएको भए पनि कुनै पनि समय त्यो असन्तुष्टि विस्फोट हुन सक्ने सम्भावना भने कायमै छ। त्यसमाथि लामो समयदेखि नेपाली राजनीतिको लगाम घुमाइफिरी आफ्नो हातमा पार्दै आएका ठूला दलमा मूल नेतृत्व परिवर्तनको बहसले स्थान पाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्पका विषयमा एमाले नेताहरू खुलेर बोल्न नसकेको भए पनि कांग्रेसमा सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विकल्पको विषयमा भने अन्य नेताहरूले खुलेरै विषय उठान गरेका छन्। ठूला दलको नेतृत्व परिवर्तनको विषय साकार भएमा त्यसले समेत एमालेमा प्रभाव पार्नेछ। एमाले भित्र ओलीकै पक्षधर मानिएका केही नेताहरू समेत उनीबाट अहिले टाढा देखिँदा विरोधीलाई कारवाहीको डन्डाले साम्य पार्ने कोसिस गरे पनि त्यो लामो समय टिक्ने देखिँदैन।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियान बीच एकता हुने भएको छ। लामो समयदेखि वामदेवलाई एकीकृत समाजवादीमा भित्र्याउने बारे छलफल हुँदै आएकोमा एकताको प्रक्रिया छिट्टै टुङ्गोमा पुग्ने नेताहरूले बताएका छन्। वामदेवसँग भएको छलफल सहमतिको नजिक पुगेको र राजनीतिक दृष्टिकोण र संगठनात्मक जिम्मेवारीको टुङ्गो भने अझै लाग्न बाँकी रहेको नेताहरूले बताएका छन्। नेकपा एमालेमा फर्किन प्रयास गरेका वामदेवलाई अध्यक्ष केपी शर्मा ओलीले बेवास्ता गरेपछि उनी समाजवादीमा प्रवेश गर्ने भएका हुन्। समाजवादीका अध्यक्ष माधव नेपाल वामदेव साथै एमालेमा असन्तुष्ट जतिलाई आफ्नो पार्टीमा भित्र्याएर ओलीसँग सिगौरी खेल्ने दाउमा छन्। यद्यपि एमालेका अध्यक्ष ओलीलाई महासचिव शंकर पोखरेलदेखि उपमहासचिव विष्णु रिमालसम्मको बलियो साथ रहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियान बीच एकता हुने भएको छ। लामो समयदेखि वामदेवलाई एकीकृत समाजवादीमा भित्र्याउने बारे छलफल हुँदै आएको थियो, तर वामदेव गौतमका सैद्धान्तिक र वैचारिक माग पूरा गर्न एकीकृत समाजवादी असमर्थ रहँदा एकताको प्रक्रिया लम्बिएको थियो। पछिल्लो समय वामदेव गौतम र माधव नेपाल बीचको भेटवार्ता बाक्लिएको छ। बुधबार एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा वामदेव गौतम, माधव नेपाल सहितका नेताहरूबीच छलफल भएको थियो। छलफलमा दुवै पार्टीका शीर्ष नेताबीच पार्टी एकताबारे समझदारी भएको थियो। नेता वामदेव गौतमले पार्टी एकताको समझदारी विकास भएको र छिट्टै एकता हुने बताएका थिए।
समझदारी विकास गर्ने भन्ने भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो भयो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भने खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
सैद्धान्तिक, राजनैतिक र संगठनात्मक विषयमा भएको छलफल सहमतिको नजिक पुगे पनि वामदेवको राजनैतिक सिद्धान्त र संगठनात्मक जिम्मेवारीका विषयमा भने टुङ्गो लागेको छैन। वामदेवलाई पार्टीमा वरिष्ठ नेताको हैसियतले तेस्रो वरीयतामा राख्ने बारे छलफल भएको छ, तर संगठनभित्र सक्रिय भूमिका खोजेका वामदेवलाई कुन जिम्मेवारी दिने भन्ने बारे थप छलफल हुन बाँकी रहेको नेताहरूले बताएका छन्। अन्य नेताहरूको जिम्मेवारी हेरफेर गरेर वामदेवलाई संगठनको सक्रिय भूमिकामा ल्याउने चर्चा छ। त्यस्तै संसदीय व्यवस्था फेर्नुपर्ने वामदेवको अर्को शर्त छ। यसबारे आगामी दिनमा बहस गर्दै जाने नेताहरूले बताएका छन्। वामदेवका अभियानका करिब 80 भन्दा बढी नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने चुनौती माधव नेपाललाई छ।
कमरेड वामदेव गौतमको साथमा रहेका धेरै नेताहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, आन्दोलनमा धेरै योगदान गरेर वामदेव गौतम आफैमा ठुलो योगदान गरेको व्यक्तित्व त हुँदै हुनुहुन्छ, उहाँसँग रहेका कतिपय व्यक्तिहरू धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको कुरा, स्वयं वामदेव कमरेडलाई जिम्मेवारी दिने कुरा र अन्य कतिपय विषयहरू हामी छिट्टै टुङ्ग्याउँछौँ। टुङ्ग्याइसकेपछि एकताको प्रक्रिया अगाडि बढ्छ।
त्यसो त नेकपा एमालेमा फर्किन प्रयास गरेका वामदेवलाई अध्यक्ष केपी शर्मा ओलीले बेवास्ता गरेपछि उनी समाजवादीमा प्रवेश गर्ने भएका हुन्। समाजवादीका अध्यक्ष माधव नेपाल भने वामदेव साथै एमालेमा असन्तुष्ट जतिलाई आफ्नो पार्टीमा भित्र्याएर ओलीसँग पौठे जोरी खेल्ने दाउमा छन्। यद्यपि एमालेका अध्यक्ष ओलीलाई महासचिव शङ्कर पोखरेलदेखि उपमहासचिव विष्णु रिमालसम्मको बलियो साथ छ। अध्यक्ष ओलीको प्रत्येक निर्णयलाई शिरोधार्य गर्दै हिँडेका पोखरेल र रिमाल ओलीको बचाउमा सधैँ उभिने गरेका छन्। एमालेका पूर्व उपाध्यक्ष रहेका नेता भीम रावललाई पार्टीबाट निकालेपछि अध्यक्ष ओलीको तानाशाह प्रवृत्ति देखियो भन्दै चौतर्फी विरोध भइरहेको बेला महासचिव पोखरेलले खण्डन गर्दै रावल आफै पार्टीबाट निस्किएर गएको बताए।
सल्लाहकार नबसेर बाहिर बसेर पनि पार्टीका पक्षमा भूमिका खेल्न त सकिन्छ नि त। पूर्व पदाधिकारी भइसक्यो, तर पार्टीका पक्षमा हरेक पार्टीका निर्णयहरू र नीतिहरूको विपक्षमा क्याम्पेन चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ र? त्यस अर्थमा चाहिँ राहुलजीलाई हामीले निकाले होइन, राहुलजी आफै निक्लेको हो भन्ने बुझ्छु म।
एमालेका अर्का उपमहासचिव विष्णु रिमाल अध्यक्ष ओलीको यसम्यान नै बनेका छन्। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले ओलीले एमाले नछोड्दा पार्टीमा उकुस मुकुस भएको भन्दै बताएपछि रिमालले ह्याउ भए आफ्नै पार्टी बनाएर देखाउन चुनौती दिँदै ओलीको विरोध नगर्न सचेत समेत गराएका छन्। यद्यपि नेकपा एमालेमा अध्यक्ष ओलीको व्यक्तिवादी चरित्र सहन नसकेर 3 वर्ष अगाडि माधव नेपालले पार्टी फुटाएका थिए। अहिले फेरि एमाले भित्र भुसको आगो सल्किँदैछ, जुन विद्रोहमा परिणत हुने राजनीतिका जानकारहरूको तर्क छ।
नेकपा माओवादी केन्द्रले पुष 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले केन्द्रीय कमिटिमा प्रस्तुत हुने पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन सहितका विषयमा छलफल गर्ने गरी एजेन्डा तय गरेको हो। त्यसै अध्यक्ष लगायत प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गरिने आगामी कार्ययोजना लगायतका एजेन्डा समेत तय भएको प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। बैठकमा दाहालले संविधान संशोधनलाई बहाना बनाएर कंग्रेस एमाले अप्राकृतिक रूपमा सरकार बनाएको बताउनुभयो। प्रवक्ता सापकोटाले अहिले संविधान संशोधन नभई संविधानको प्रभावकारी कार्यान्वयनमा जानुपर्नेमा जोड दिनुभएको छ।
समितिको बैठकको एजेन्डामा अब सधैँभरि हाम्रो श्रद्धाञ्जली हुन्छ एक नम्बरमा, दुई नम्बरमा रिपोर्टिङ सबभन्दा पहिला पार्टीको अध्यक्षले ब्रिफिङ गर्नुहुन्छ, पेश गर्नुहुनेछ। त्यसमा वैचारिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक खालको कुरा हुनेछ। अर्थात् त्यसको शीर्षक पार्टी रूपान्तरण प्रस्ताव र त्यसै गरी यो अरू विविध प्रस्तावहरू हुनेछन्। सरकार बन्ने कुरा अस्वाभाविक छ, अप्राकृत छ, तर उहाँहरूले अब हामी ठुलो कुरो गर्दैछौँ भनेर संविधान संशोधनको कुरा आवरणमा मात्रै भन्नुभएको हो। त्यसलाई बहाना बनाएर उहाँहरूलाई चाहिँ सत्ता चाहिएको थियो। तरै पनि हाम्रो कुरा के छ त भन्दाखेरि अहिले संविधान संशोधन होइन, त्यसको राम्रो र प्रभावकारी कार्यान्वयन हो।
त्यतातिर जानुपर्छ भन्ने छ। र साँच्चीकै अब एक दशक भइसक्यो, संविधान संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ हो भने हाम्रो कुरा के भने संविधान संशोधनका लागि अब अलिकति नयाँ सिराबाट सोच्नुपर्छ। यही यथास्थितिवादी ढङ्गले राष्ट्रमा देखा परेका समस्याहरू, अहिले अन्तर्राष्ट्रिय स्तरमा भइरहेका समस्याहरूको, चुनौतीहरूको सामना गर्न सकिँदैन।
त्यस्तै उहाँले अन्तर्राष्ट्रिय विषयका बारेमा सरकार उदासीन भएको र असफल भएको जिकिर गर्नुभयो। सरकारको ध्यान भ्रष्टाचारी र बिचौलियालाई जगाउनका लागि केन्द्रित भएको उहाँको भनाइ छ। जसपा नेपालका उपाध्यक्ष उपेन्द्र यादवले ठूला दल मिलेर सरकार बने पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताउनु भएको छ। अवधि पत्रकार संघ नेपालले बिहिबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा यादवले ठूला दल मिलेर सरकार बनाएको भन्दै धेरै दिन भए पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको बताउनु भएको हो। उहाँले नयाँ सरकार बनेपछि पनि आर्थिक, राजनीतिक, प्रशासनिक विकास निर्माण लगायतका क्षेत्रमा कुनै सुधार हुन नसकेको बताउनुभयो। यादवले अहिलेको संविधानलाई परिमार्जन गर्नका लागि आफूहरूले धेरै अघि नै आन्दोलन गरेको भन्दै अब संविधान संशोधन र परिमार्जन आवश्यक रहेको धारणा राख्नुभयो। विज्ञ सम्मिलित आयोग बनाई त्यसले दिएको सुझावलाई आधार मानेर संविधान संशोधन र परिमार्जन गर्नुपर्ने उहाँले बताउनु भएको छ।
15 वर्ष जति भइसक्यो लगभग। तर पनि सङ्घीयता, गणतन्त्र, समावेशिता लगायतका जुन उपलब्धिपूर्ण विषयहरू छन् त्यसलाई संस्थागत गर्न अहिले पनि राज्यले सकेको छ, त्यसलाई जनताको जीवनमा उतार्न सकेको छैन। अहिले आएको परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्ने काम चाहिँ के छ भन्दाखेरि अझै भएको छैन।
अध्यक्ष यादवले संघीय सरकारले आवश्यक कानून बनाउन नसक्दा संघीयता र गणतन्त्र संस्थागत गर्न कठिनाई देखिएको धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भ्रष्टाचार सम्बन्धी विषयमा जुनसुकै समयमा पनि अनुसन्धान हुने र मुद्दा चल्ने गृहमन्त्री लेखकको भनाई, एकले अर्को दललाई खुइल्याउने हतियार बन्न नहुने कंग्रेस महामन्त्री थापाको भनाई। दक्षिणी गाजापट्टीको खान नुसुर सहरको पश्चिममा रहेको अल मवासी क्षेत्रमा इजरायली हमला, 11 जनाको मृत्यु, 15 जना घाइते। र काठमाडौँको दशरथ रंगशालामा माघ 10 गतेदेखि सभापति कप फुटबल प्रतियोगिता हुने। प्रतियोगितामा ए डिभिजन क्लब सहित दुई विदेशी टोलीको सहभागिता रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट संशोधन सहित पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। उक्त विधेयकमाथिको छलफलमा उठेका विषयलाई टुङ्गोमा पुर्याउन समिति सदस्य हृदय राम थानीको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। बैठकमा सरकारका तर्फबाट गृहमन्त्री रमेश लेखकले उपसमितिद्वारा तयार पारिएको प्रतिवेदन सरकारलाई स्वीकार रहेकाले उक्त विधेयक पारित गर्न अनुरोध गर्नुभएको थियो। भ्रष्टाचारको नियन्त्रणका लागि सरकारले शून्य सहनशीलता अपनाएर सुशासन कायम गर्ने भन्दै उहाँले भ्रष्टाचार निवारण सम्बन्धी विधेयक निकै महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार सम्बन्धी विषयमा जुनसुकै समयमा पनि अनुसन्धान हुन सक्ने र मुद्दा चल्न सक्नेमा सरकार स्पष्ट रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले सेरा दरबारको जग्गाका विषयमा गम्भीर अनुसन्धान भइरहेको भन्दै गलत ढंगले व्यक्ति वा कम्पनीका नाममा गएको पाइए सरकारका नाममा फिर्ता गर्ने स्पष्ट पार्नुभयो।
का भावना बमोजिम कार्यान्वयन गर्नका लागि आवश्यक विधेयकहरू मुलुकमा सुशासन कायम गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरूलाई थप सुदृढ गर्नका लागि आवश्यक सबै विधेयकहरू सरकारले पनि चाँडोभन्दा चाँडो सदनमा ल्याउँछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्मानित सदन र सम्मानित समितिहरूले पनि चाँडोभन्दा चाँडो विधायनको कार्यलाई टुङ्गोमा पुर्याउने अभ्यास हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
उहाँले सरकारी सम्पत्ति दुरुपयोग गर्ने सबैलाई कारवाही गर्ने बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारको फाइल खोल्ने विषयलाई धम्कीको विषय बनाउन नहुने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उहाँले सत्ता पक्ष र प्रतिपक्षबीच भ्रष्टाचारको फाइल खोल्ने विषयमा आरोप प्रत्यारोप भएको देखिएकाले यसलाई धम्कीको विषय बनाउन नहुने बताउनु भएको हो। उहाँले भ्रष्टाचारका कुन कुन फाइल खोल्ने भन्ने विषयमा सहमति नै गरी अघि बढ्न शीर्ष नेताहरूलाई सुझाव दिनुभयो। फाइलको कुरा सुन्दा सुन्दा नागरिकहरू पनि आजित भइसकेको र उनीहरूमा नेताहरूप्रति नकारात्मक सोच उत्पन्न भएको उहाँले बताउनुभयो। निर्दोष कोही पनि नपर्ने र दोषी नउम्कने गरी भ्रष्टाचार सम्बन्धी काम गर्न शक्तिशाली आयोग बनाउन प्रमुख दल तयार हुनुपर्ने उहाँको भनाइ छ।
बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिनु लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउनु लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्ने सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन।
थापाको धारणापछि माओवादी अध्यक्ष दाहालले प्रमुख नेताहरूसँगै बसेर समाधान निकाल्न उचित हुने सुझाव दिनुभयो। नेपालमा सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी अनियमितता र नक्कली लाइसेन्सको समस्या बढ्दै गएपछि यातायात व्यवस्था विभागले कडा कदम चालेको छ। विभागले ढट्टासँग विवरण नमिलेका तथा नभेटिएका लाइसेन्सलाई खारेज गर्ने प्रक्रिया सुरु गर्ने तयारी थालेको छ। हाल विभागले नक्कली भनिएका 1,02,000 नक्कली लाइसेन्स पहिचान गरी तिनलाई ढट्टासँग दास्ने प्रक्रिया सुरु गरिसकेको छ। विवरण नमिलेका लाइसेन्सहरू तुरुन्त खारेज गरिने विभागले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट।
सहजै सवारी चालक अनुमति पत्र पाइँदैन भन्ने डरका कारण मानिसहरूले बिचौलियालाई पैसा बुझाउने गरेका छन्। तर यस्ता घटनाक्रमले नक्कली लाइसेन्सको बिगबिगी बढ्ने खतरा हुन्छ, जसको न्यूनीकरणका लागि यातायात व्यवस्था विभागले प्रणालीमा शंकास्पद देखिएका लाइसेन्सहरूको अनुसन्धान जारी राखेको छ। विभागको तथ्याङ्क अनुसार प्रणालीमा किर्ते गरेर झन्डै 1,02,000 नक्कली लाइसेन्स वितरण गरिएको आशंका छ। यस प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुई चरणमा अनुसन्धान गरी उपसचिव सहित करिब 2 दर्जन व्यक्तिमाथि मुद्दा दायर गरेको छ। तीमध्ये कतिपय अझै फरार रहेका छन्। यस्तै सीआईबीले बिचौलिया मार्फत पैसा कुहाएर लाइसेन्स बनाउनेहरूले प्रहरीलाई बुझाएर सरेन्डर गरे त्यसलाई नै सूचना मानेर कारबाही नगरिने बताएको थियो। सोही कारण नक्कली लाइसेन्स लिएका कतिपय व्यक्तिहरू स्वयं त्यसलाई रद्द गराउन अनुरोध गर्दै सीआईबीको सम्पर्कमा आएको जनाइएको छ। करिब एक वर्ष अघि फास्ट ट्र्याकमा लाइसेन्स बनाउन एक व्यक्ति बिचौलिया मार्फत यातायात व्यवस्था विभाग पुगेका थिए। तर सिस्टममा हेर्दा केही शंकास्पद देखिएकाले फाटवाला कर्मचारीद्वारा विभागका महानिर्देशक उद्धव रिजालकोमा पुर्याइएको थियो। महानिर्देशक रिजालले त्यति नै बेला सीआईबीलाई जिम्मा लगाएका थिए। फास्ट ट्र्याकमा लाइसेन्स बनाउन आएका ती व्यक्तिको बयानबाट सीआईबीले 50 वर्षीय राजकुमार थापालाई पक्राउ गर्यो। थापाको पक्राउपछि विभागकै केही कर्मचारीको मिलोमत्तो पनि भएको भनी नाम समेत चर्चामा आएको थियो, जुन प्रकरण यति बेला मन्त्रालय, विभाग तथा अख्तियारबाट समिति गठन भई अनुसन्धानरत छ।
यस्तोमा पुनः यातायात व्यवस्था विभागमा छानबिन गर्दा शंकास्पद देखिएकाले विभागले लाइसेन्सको रेकर्ड भिडाउने र नक्कली लाइसेन्स खारेज गर्ने प्रक्रिया सुरु गर्ने तयारी थालेको छ। हाल विभागले नक्कली भनिएका 1,02,000 लाइसेन्स रोक्का गरेको छ। रोक्का गरिएका लाइसेन्सलाई डड्डासँग दाँचेर विवरण ठिक भए खुला गर्ने र बेठिक भए लाइसेन्स खारेज गरिनेछ। साथै यदि कुनै लाइसेन्समा लाइट, मिनी र हेभी तिनै क्याटेगोरी समावेश गरिएको छ तर ढड्डामा लाइट र मिनी मात्र भएको भेटिएमा ती चालकले केवल लाइट र मिनीको मात्र अनुमति पाउनेछन्। विभागका अनुसार लाइसेन्स नै नक्कली नभए पनि थप गरिएको क्याटेगोरी ढड्डामा नभेटिएमा त्यो पनि खारेज हुनेछ। यस्तै सीआईबीले यस प्रकरणमा 11 जनालाई पक्राउ गरिसकेको छ। कतिलाई अनुसन्धानका लागि हिरासतमा राखिएको छ। अनुसन्धानमा केही व्यक्तिहरूले लिखित परीक्षा र ट्रायल बिना नै लाइसेन्स बनाएका थिए। त्यस्तै अरूको नाममा लाइसेन्स लिनेहरू पनि रहेको पुष्टि भएको छ। यस्ता गैर गतिविधिहरूलाई कम गराउन आन्तरिक अध्ययन र सुधारात्मक पहल अघि बढाइएको छ। विभागले प्रदेशका कार्यालयहरूलाई जिम्मेवारी सुम्पिएर सबै लाइसेन्सको यथार्थ विवरण सुनिश्चित गर्ने आदेश दिइसकेको छ। यस प्रकरणले नेपालमा सवारी चालक अनुमति पत्र वितरण प्रक्रियामा सुधार आवश्यक रहेको स्पष्ट पारेको छ। प्रणालीमा रहेका सुरक्षाजन्य कमी कमजोरीहरूलाई निराकरण गर्न र अनियमितता रोक्न विभागले थप कदम चाल्नुपर्ने देखिन्छ। सेवाग्राहीहरूले पनि कानुनी प्रक्रिया पूरा गरी लाइसेन्स लिनुपर्दछ, जसले गर्दा भविष्यमा यस्ता समस्याहरू दोहोरिने छैनन्। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।
यातायात व्यवस्था विभागले प्रणालीमा शंकास्पद देखिएका 1,02,000 नक्कली लाइसेन्स रोका गरेको छ। रोका गरिएका ती लाइसेन्सहरूलाई ढड्डासँग भिडाई विवरण नभेटिएका लाइसेन्सहरूलाई खारेज गर्ने तयारी पनि थालेको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, नक्कली लाइसेन्स नियन्त्रणका लागि कसको भूमिका के हुनुपर्ला र उनीहरूको भनाई उनीहरूकै शैलीमा।
र सरकारको भूमिका एकदम ठुलो मान्नुपर्छ हामीले। अब सरकारी काम चाहिँ हाम्रो एकदमै अहिले स्लो छ होइन, त्यसलाई चाहिँ हामीले एकदम छिटो कडाइ गरेर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। सर्वसाधारणको काम भनेको चाहिँ एकदम ठुलो लाग्छ होइन। अब अनि बिचौलिया मेन भनेको चाहिँ हामीले अब दलालीहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, स्ट्रङ अब सिस्टम ल्याएर हुन्छ कि चेक जाँच कडाइ गर्नुपर्ने हो कि होइन, त्यसको भएर चाहिँ अब त्यसलाई बिस्तारै हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। सरकारको ध्यान चाहिँ अरू कुरामा भन्दा नि त्यो सर्वसाधारणको कुरामा चाहिँ एकदमै कडाइका साथ प्रस्तुत हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
सबभन्दा पहिला त अब यातायातकै हो। यातायातको एउटा चाहिँ के हुन्छ भने सिस्टमेटिक हुनु पर्यो। त्यसपछि भनेको तपाईँको चाहिँ के हुन्छ भनेदेखि अर्को मान्छे चाहिँ आफ्नो मान्छे ठाउँमा छ अनि यो ठाउँमा पुगे ठाउँमा छ अरे भनेर एकलको भरमा मान्छेको घर घरमा लाइसेन्स आइपुग्छ, नकल लाइसेन्सहरू आइपुग्छ। त्यसलाई चाहिँ पूर्ण रूपमा सिस्टमेटिक बनायो भनेदेखि त त्यो प्रोसेस जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई चाहिँ फलो गर्दै गयो भनेदेखि त त्यो नक्कल लाइसेन्स भएन। तर एउटालाई फोन गरेर अर्को मार्फतबाट चाहिँ बिचबाट चाहिँ कसैकोमा नगइकन कि त्यसलाई यसो गरिदियो भनेर भने भरमा चाहिँ लाइसेन्स बन्नु भएन। अनि अर्को भनेको मेन भनेको दलाली पनि हो। मेन अब दलालीले कसरी भने उनीहरूको त कसरी हुन्छ, पैसा खाउँ भन्ने मात्रै हुन्छ, काम जस्तोसुकै भए पनि मतलब नहुने हुन्छ। त्यति कमी भयो भनेदेखि चाहिँ लाइसेन्स चाहिँ नक्कल लाइसेन्स चाहिँ रोकिन्छ।
नक्कली लाइसेन्सहरू भनेको चाहिँ मेन भनेको चाहिँ दलाली यो बिचौलिया मार्फतै भइरहेको छ होइन। हामी मान्छे पनि अलिकति सहजता खोज्छौँ, बिचको मान्छेबाट म यति पैसा दिन्छु मलाई घरमै बसेर आउँछ भन्ने खालको धारणा छ। एक त त्यो मानसिकता पनि हट्नु पर्यो। अनि बिचौलियाहरू चाहिँ सकेसम्म हामीले चाहिँ अब उनीहरूलाई चाहिँ अभोइडै गर्नु पर्यो। अर्को भनेको चेक जाँचमा चाहिँ ट्राफिक प्रहरीहरूले पनि अलिकति कडाइको साथ नियन्त्रण गरेर चेक जाँच गर्यो भने चाहिँ अलिकति सहज हुन्छ कि जस्तो लाग्छ मलाई।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आरक्षण क्षेत्रमा जनताले दुःख नपाउने गरी कानून बनाउन सुझाव दिनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समिति बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफाहरूको छलफलका क्रममा सभापति देउवाले यस्तो सुझाव दिनुभएको हो। मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको आरक्षण क्षेत्रमा जनताहरूले धेरै दुःख पाइरहेको उहाँले बताउनुभयो। सभापति देउवाले बाघले मान्छे मार्दा केही नहुने, तर प्रतिकारमा मान्छेले बाघ मार्दा कानून लाग्ने अवस्थालाई उचित ढंगले समाधान गर्नुपर्ने धारणा राख्नुभयो।
धेरै दुःख भइरहेको छ मान्छेले के बाघले मान्छे मारेर के हुन्न, तर मान्छे मान्छे बाघ मार्नु मार्न पाइने त्यो एउटा कुरा हो, तर यस्तो कुरा चाहिँ ऐतिहासिक।
बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले आरक्षण क्षेत्रमा जनताले भोग्दै आएका समस्या समाधानका लागि बाधक रहेका कानूनहरूलाई संशोधन गरिने प्रतिबद्धता जनाउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाउन आवश्यक ऐन संसदको आगामी अधिवेशनमा प्रस्तुत गर्ने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाउनका लागि सेवा प्रदायक र नियमन निकायलाई फरक फरक गर्ने गरी बनाइएको विधेयकलाई सदनको आगामी अधिवेशनमा प्रस्तुत गर्ने बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि तीन तहको सरकारलाई जोड्न सरोकारवालाको दुईवटा बैठक सम्पन्न भइसकेको जानकारी दिनुभयो। अन्तर मन्त्रालय र अन्तर निकायलाई समन्वयकारी रूपमा अघि बढाउन सके सहज रूपमा काम कारबाही गर्न सकिने उहाँले बताउनुभयो। पोखरा र भैरवाको विमानस्थल नियमित सञ्चालनका लागि समीक्षा भइरहेको भन्दै मन्त्री पाण्डेले केही निकायहरू त्यहाँ गएपछि दुईवटा एयरपोर्ट नियमित सञ्चालन हुने दावी गर्नुभयो।
सरोकारवालाहरू राख्छौँ। पर्यटन क्षेत्रका समस्या के हुन्, समाधानका उपाय के हुन्? अघि अर्थ मन्त्रालय पनि जोडियो, पैसा ल्याउनेसँग सम्बन्धित, नोट सञ्चालन गर्नेसँग सम्बन्धित, एटिएम, यो फोन पे लगायतका यी विषयमा चाहिँ ऊ पनि जोडिन्छ। त्यसैले विभिन्न नेपाल एयरलाइन सञ्चालकहरू पनि जोडिन्छन्, टिकटको कुरा आउँछ, अनेक अनगिन्ती कुराहरू आउँछन्। विशेष गरी कोही पनि श्रमिक, कोही पनि पर्यटक म काठमाडौँ नआइकनै बाहिर पनि जान सक्छु, त्यहाँ पनि उत्रिन सक्छु भन्ने वातावरण हामीले नबनाउन्जेलसम्म एउटा न एउटा निकायले स्वास्थ्य परीक्षणका लागि काठमाडौँमा काम गरिरहेको निकाय पोखरा या भैरवा गइदिएन भने पनि त्यत्तिका लागि काठमाडौँ आउनु पर्यो भने फेरि मान्छे प्लेन चढ्न चाहिँ पोखरा र भैरवा जाँदैन। त्यसैले कहाँनिर के समस्या छन् भन्ने कुराको हामीले ध्यान दिँदै त्यहीँबाट उडुन्, त्यहीँ उत्रिउन्, काठमाडौँ आइरहनै नपरोस्।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले मन्त्रालयका काम कारबाहीको बारेमा जानकारी गराउँदै पुँजी, प्रविधि, जनशक्तिको सीमितताले अपेक्षा अनुसारको काम गर्न नसकिएको बताउनु भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिणी गाजापट्टिको खान युनिस सहरको पश्चिममा रहेको अल मवासी क्षेत्रमा इजरायली हमला, 11 जनाको मृत्यु, 15 घाइते। र काठमाडौँको दशरथ रङ्गशालामा माघ 10 देखि सभापति कप फुटबल प्रतियोगिता हुने। प्रतियोगिता ए डिभिजन क्लब सहित दुई विदेशी टोलीको सहभागिता रहने। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको नागरिक सुरक्षा एजेन्सीले बिहिबार इजरायली हवाई आक्रमणमा कम्तीमा 11 जनाको मृत्यु भएको बताएको छ। मृत्यु हुनेमा यस क्षेत्रको अहिले ध्वस्त हमास प्रहरी बलका प्रमुख पनि रहेका छन्। दक्षिणी गाजापट्टिको खान युनुस सहरको पश्चिममा रहेको अल मवासी क्षेत्रमा विस्थापित मानिसहरूको निवासमा बम प्रहार गर्दा 3 बालबालिका र 2 महिलासहित 11 जनाको मृत्यु भएको छ र 15 जना घाइते भएको गाजाको नागरिक सुरक्षा एजेन्सीले विज्ञप्तिमा जनाएको छ। मारिनेहरूमा प्रहरी प्रमुख मोहम्मद सलाह र उनका सहायक हुसाम साहवान रहेको एजेन्सीका प्रवक्ता मोहम्मद पासलले जानकारी दिएका छन्। इजरायली सेनाले घटनाबारे अनुसन्धान गरिरहेको बताएको छ। इजरायली रक्षामन्त्री इजरायल कार्ड्सले हमासले इजरायलमा रकेट आक्रमण जारी राखेमा गाजामा आक्रमण तीव्र पार्ने धम्की दिएका थिए। हालैका दिनहरूमा गाजाबाट नवीकृत रकेट आक्रमणले इजरायलमा थोरै क्षति पुर्याएको छ र युद्धको सुरुवाती चरणको तुलनामा धेरै कम संख्यामा रकेट प्रहार गरिएको छ। तर पनि यो करिब 15 महिनाको लडाईँपछि इजरायली सरकारका लागि राजनीतिक झट्का हो। कार्ड्सले गाजामा अझै बन्धक बनाइएकाहरूको रिहाईको पनि माग गरेका छन्।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने नाराका साथ 20औं संस्करणको लेखनाथ महोत्सव बिहिबारदेखि सुरु भएको छ। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा सञ्चालन भएको महोत्सवलाई एक समारोहका बीच गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गरेका हुन्। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने नाराका साथ 20औं संस्करणको लेखनाथ महोत्सव बिहिबारदेखि सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरा र आसपासका क्षेत्रमा भइरहेको यस किसिमका महोत्सवहरूले आन्तरिक मात्र नभई बाह्य पर्यटकहरू समेत पोखरामा भित्र्याउन सहयोग पुग्नुका साथै स्थानीय कृषि उपजको बजारीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
हामीले यस्ता मेला महोत्सवबाट हाम्रो आफ्नै स्थानीय रूपमा उत्पादन भएका सामानहरू, साधनहरूलाई चाहिँ एउटा बिक्रीको माध्यम, प्रदर्शनको माध्यम पनि यी महोत्सवहरूलाई बनाउनु पर्दछ। केवल बाहिरबाट आयातित वस्तुहरूले मात्रै र आयातित खेलकुदहरूले मात्रै, आयातित कलाकारहरूले मात्रै यो महोत्सवलाई अगाडि बढायो भने हाम्रो सोचे अनुसार स्थानीय उत्पादनदेखि लिएर स्थानीय प्रतिभाहरूलाई अगाडि बढाउनमा हामी चुकिरहेका हुन्छौँ। हामीले सकेसम्म बाहिरको पैसालाई यहाँ आकर्षित गर्न सक्यौँ भने, बाहिरको बजारलाई यहाँ आकर्षित गर्न सक्यौँ भने यसको विशेष महत्त्व रहन्छ भन्ने मलाई लाग्छ।
लेख्न
गरिएको छ। आन्तरिक बजार सबलीकरणका लागि व्यावसायिक उत्पादन तथा निकासी योग्य वस्तुमा जोड दिने साथै स्थानीय तथा बाह्य लगानीका अवसरहरू सिर्जना गर्ने, उत्पादक र उपभोक्ता बीच सिधा सम्पर्क कायम गराउने लक्ष्य समेत महोत्सवले लिएको छ। लेखनाथ महोत्सवले स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूका साथै कृषिजन्य तथा हस्तकलाका सामानहरू जनसमक्ष परिचित गराई व्यवसाय विस्तार एवं प्रवर्धनमा टेवा पुर्याउने, घरेलु एवं नयाँ प्रविधि सिपको प्रदर्शनी तथा प्रविधि हस्तान्तरणमा सहयोग पुर्याउने, आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने, साहित्य, कला र संस्कृतिको प्रचार प्रसार तथा बजारीकरण एवं दर्शकहरूको मनोरञ्जनका कार्यक्रमहरू समावेश गरिएको छ।
आन्तरिक पर्यटनलाई आकर्षणका लागि सहयोग पुग्ने विश्वास गरिएको छ। महोत्सवको थप आकर्षणको रूपमा महोत्सव स्थलमा शान्तिका दूत भगवान गौतम बुद्धको प्रतिमा निर्माण, अक्वेरियम मार्फत 100 भन्दा बढी माछाका प्रजातिहरूको अवलोकन, महिलाहरूको क्षमता अभिवृद्धिका लागि पहिलो पटक आयोजना गरिएको हाजिरी जवाफ प्रतियोगिता, एलईडी डिस्प्ले मार्फत स्टेजबाट प्रायोजकहरूको प्रवर्धन, राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट स्टेज सो, बाल उत्थान, खाना महोत्सव, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, कविता प्रतियोगिता, रीतिरिवाज झल्किने सांस्कृतिक कार्यक्रम, नवप्रतिभा खोजी कार्यक्रम लगायतका कार्यक्रमहरू रहेका छन् भने जात जातिहरूको सांस्कृतिक जगेर्ना कार्यक्रम तथा मातृशक्तिको सम्मानमा आयोजना गरिँदै आएको महिला विशेष कार्यक्रम अन्तर्गत रत्यौली गीत प्रस्तुति, ख्याति प्राप्त कलाकारहरूबाट दैनिक प्रस्तुति, सुगम सङ्गीत, लाइभ कन्सर्ट लगायत थुप्रै मनोरञ्जनात्मक कार्यक्रमहरूको रूपमा प्रस्तुति रहनेछन्। 336 स्टल रहने यस महोत्सवमा 2,50,000 भन्दा बढी दर्शकले मेला अवलोकन गर्ने र करिब 9 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली कंग्रेसको भातृ संगठन नेपाल लोकतान्त्रिक खेलकुद संघले स्वर्गीय नेताहरूको सम्मानमा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्ने भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशक समितिले बिहिबार कंग्रेस पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै बीपी कोइराला, गणेश मान सिंहदेखि दुर्गानन्द झासम्मका 36 नेताहरूको सम्मानमा फुटबल लगायत विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गरेको जनाएको हो। त्यस्तै माघ 10 देखि 17 गतेसम्म काठमाडौँको दशरथ रंगशालामा सभापति कप फुटबल प्रतियोगिता हुने महाधिवेशन निर्देशक समितिका संयोजक मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। सभापति कपका विजेताले 26 लाख र उपविजेताले 13 लाख प्राप्त गर्ने र प्रतियोगितामा राष्ट्रिय स्तरका ए डिभिजन क्लबका साथै दुई विदेशी टोलीको समेत सहभागिता रहने उहाँले बताउनु भएको छ।
सुवर्ण शमशेर राणा,
उहाँले अग्रजहरूको सम्मानमा खेलकुद प्रतियोगिताहरू आयोजना गरिएको बताउनुभयो।
बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर राणा, गिरिजाप्रसाद कोइराला, महेन्द्र नारायण निधि, द्वारिका देवी ठकुरानी, धनमान सिंह परियार, मङ्गलादेवी सिंह, दुर्गादत्त जोशी, रामनारायण मिश्र, शेख इद्रिस, बखान सिंह गुरुङ, बलबहादुर राई, दिवान सिंह राई, योगेन्द्रमान शेरचन, भूविक्रम नेमाङ, शैलजा आचार्य, खुमबहादुर खड्का, सुशील कोइराला, भागवत यादव, सरोज प्रसाद कोइराला, लीला दाहाल, ठगी दाहाल, लखन थापा मगर, थिरबम मल्ल, शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त श्रेष्ठ माथेमा, भीमबहादुर तामाङ, राधाकृष्ण थारू, प्रेमराज आङदमे, तुरसा हेमरन, अम्बेवर सिंह बस्नेत, क्याप्टेन यज्ञबहादुर थापा, दुर्गानन्द झा। हामीले यहाँ समावेश गरेका नामहरू चाहिँ विभिन्न क्षेत्र र लिङ्गको हिसाबले पनि र जातीय हिसाबले पनि यसलाई समावेशी रूपमा हामीले यो तयार गरेका छौँ र केही नामहरू हिजो थप आएका छन्, उहाँहरूले पनि समावेश गरेर दोस्रो चरणमा नाम समावेश गरेर हामीहरू अगाडि बढ्दैछौँ।
यस्तै तेक्वान्दो माघ 18 देखि 19 मा कैलालीको धनगढीमा हुने बताइएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
गालीगलौजपूर्ण प्रवित्तिका कारण भीम रावलको पार्टी सदस्यता गुमेको एमाले उपमहासचिव ज्ञवालीको भनाई। रावलको बहिर्गमनसँगै सुदूरपश्चिममा एमालेको अवस्था असहज।
संविधान संशोधनबारे राष्ट्रिय दृष्टिकोण कायम गर्नुपर्ने नेकपा माओवादी केन्द्रको धारणा। विज्ञ सम्मिलित आयोगको सुझावका आधारमा संशोधन गर्नुपर्ने जसपा अध्यक्ष यादवको सुझाव।
भ्रष्टाचार सम्बन्धी विषयमा जुनसुकै समयमा पनि अनुसन्धान हुने र मुद्दा चल्ने गृहमन्त्री लेखकको भनाई। एकले अर्को दललाई खुइल्याउने हतियार बन्न नहुने कांग्रेस महामन्त्री थापाको भनाई।
दक्षिणी गाजापट्टीको खान युनुस सहरको पश्चिममा रहेको अल मवासी क्षेत्रमा इजरायली हमला, 11 जनाको मृत्यु, 15 जना घाइते।
र काठमाडौँको दशरथ रङ्गशालामा माघ 10 देखि सभापति कप फुटबल प्रतियोगिता हुने। प्रतियोगितामा डिभिजन क्लब सहित दुई विदेशी टोलीको सहभागिता रहने।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।